गुड मर्निङ, नमस्ते। के छ सञ्चारमा हुन्छ दर्शकवृन्द, के छ खबर खबर? म चाहिँ यसो मर्निङ वाक गर्न आएको है। के छ त नयाँ नौलो खबर? अनि नेपालतिर कतिको चिसो ठन्डी बढिरहेको छ, कहाँबाट हेर्दै हुनुभएको छ तपाईँहरूले? म चाहिँ युनाइटेड अरब इमिरेटको अजमानदेखि है दर्शकवृन्द। अजमान भन्ने ठाउँ चाहिँ यो खाडी मुलुक एउटा यो इमिरेटको एउटा प्रान्त हो, जिल्ला जस्तै प्रदेश क्षेत्र भन्छ नि हाम्रो, त्यस्तै रहेछ एउटा यो एउटा स्टेट हो यो। यो अजमान भन्ने ठाउँ, त्यो दुबई भन्ने ठाउँ छुट्टै छ, अलाइन भन्ने ठाउँ छुट्टै छ, अबुधाबी छुट्टै छ। यस्तै यस्तै छ सातवटा सातवटा छ प्रान्त। यहाँ त्यही अनुसारको चाहिँ नाम राखिएको छ दर्शकवृन्द यो अजमान भन्ने ठाउँ। म तपाईँहरूलाई दैनिक डेली भिडियो प्रस्तुत गरिरहेको छु यो ठाउँबाट है। अब तपाईँहरू देखि पनि राख्नु भएको छ, हेरि पनि राख्नु भएको छ, मन पराइराख्नु भएको छ दर्शकवृन्द है। अब तपाईँहरूलाई म आज चाहिँ विशेष गरी यो रोड साइन र यो ट्राफिक व्यवस्थापनको बारेमा तपाईँहरूलाई केही नर्मल भिडियो देखाउन चाहन्छु दर्शकवृन्द। यसबाट केही सिक्नु होला भन्न चाहन्छु तपाईँलाई। म अब यो जेब्रा क्रसबाट सुरु गर्छु है दर्शकवृन्द। हेर्नु है, जेब्रा क्रस यो बाटो भयो होइन, जेब्रा क्रसबाटै बाटो काट्ने ठाउँ बनाइएको छ यो। यो जेब्रा क्रस बेगर बाटो काट्न पाइँदैन यहाँ। ल गाडीको पार्किङ गर्ने ठाउँ, स्टप, यो मान्छेहरू बस्ने एसेम्ब्ली पोइन्ट हो यो। यो घरबाट चाहिँ कुनै भवितव्य पऱ्यो भने आएर बस्ने ठाउँ हो यहाँ चाहिँ, एसेम्ब्ली पोइन्ट भन्छ यसलाई होइन। ल हेर्नुहोस्, अब यसै तरिकाले बनाइएको छ। यो मेन रोड भयो के अरे यो होइन, मेन रोडबाट चाहिँ टु लेनको बाटो छ, जाने मात्रै बाटो हो यो। र स्टिल एउटा सामान्य बाटो भयो, दायाँ बायाँ ढुक्न मिल्ने। गाडी पार्किङ गरेको छ, कसरी गरिरहेको छ गाडी पार्किङ। अब विशेष गरी म के देखाउन चाहन्छु, गाडी पार्किङको बारेमा देखाउन चाहन्छु। गाडी पार्किङको समस्या नेपालमा बहुत समस्या छ। ल गाडीहरूको पार्किङ बाटोको छेउमा भए पनि यसरी छड्के बनाइएको छ। सिधा बनाउँदाखेरि धेरै ठाउँ ओगट्नु छड्के बाटो बनाइरहेको थियो होइन। अनि ल गाडी कस्तो मजाले पार्किङ गरिदिएको छ। यो हो नि त तरिका गाडी पार्किङ गर्ने। अनि हिँड्ने बाटै भएन, गाडी जाम भयो भन्ने प्रवृत्ति बढी छ हाम्रो देशमा होइन। त्यो चाहिँ अन्त्य गर्नको लागि चाहिँ गाडी पार्किङ व्यवस्था गर्नुपर्छ। ठाउँ पहिल्यै संरचनाहरू तयार गरेर हेर्नुहोस्, भित्र पनि यस्तो बनाइएको छ। फुटपाथ जस्तो छ, फुटपाथबाट मान्छे हिँड्ने ठाउँ पनि त्यस्तो राखिएको चाहिँ। अब यहाँ चाहिँ यो फुल रोप्छ दर्शक, अब यहाँ चाहिँ किनभने फलरोप गरेर राखिरहेको छ। अब केही समय फुलसुल पुरा पुरा हराभरा बनाउँछ। यो चाहिँ बिजुली स्टेसनको पोइन्ट हो क्या, त्यही भएर केही नगरेको रहेछ नि। अब यहाँ चाहिँ विद्युतको अन्डरग्राउन्ड लाइनहरू हालिदिएको हुन्छ नि त यहाँ त है। अनि त्यही अन्डरग्राउन्डको चाहिँ सब स्टेसन भन्छ त्यसलाई, त्यही रहेछ। ल अनि रोकी हेरेर बाटो काट्नु र गाडीहरू जाँदाखेरि यो स्टपको लाइनहरू रोकेर यता अब यताबाट गाडी आयो कि हेरेर अनि बल्ल बाटो काट्ने हो। गाडीले नि त्यसरी क्रस गर्छ है। त्यस्तै गरी अब तपाईँहरूलाई अब म यहाँ देखाउँछु, हेर्नुहोस्, हराभरा आफ्नो घर अगाडि आँगनहरू, आँगनमा अगाडि अगाडि चाहिँ क्यारी, फुल क्यारी बनाएर यसरी यो जुनेला मकै हो यो। यो फुलहरू रोपिएको छ, यो बाबरीको फुल, बाबरी टन्न रोपेको यो रातो फुल भयो होइन। ल अनि जुनेला मकै फलिरहेको छ यहाँ, जुनेलाको बोट, जुनेला मकै हाम्रो नेपालमा भन्छ नि जुनेला मकै त्यही हो। अब यस्तो फेरि है यहाँको सिस्टम चाहिँ अब यो फोहोर फाल्ने डस्टबिन, फोहोर फाल्ने डस्टबिन हो यो। यो चाहिँ municipality and planning department Ajman राखिएको हो यो। अब यो प्रत्येक 20 मिटर 30 मिटरमा चाहिँ राखिएको छ। ल हेर्नु, पार्किङ खाली, एउटा गाडी छैन। अब आज शनिबार हो आज होइन, आज चाहिँ अब छुट्टीको दिन, गाडीहरू त्यति साह्रो भनौँ छुट्टीमा अब विभिन्न घुम्ने ठाउँहरूमा गइरहेको हुन्छ उता, त्यही भएर गाडी त्यति साह्रो थिएन, गाडी भिडभाड भयो। अनि यता यहीँ ल्याएर राख्छन्। अब यस्तो फ्री पार्किङ हो यो, फ्री पार्किङमा जसले पनि ल्याएर राख्छ।
बाटो पारिपट्टि पनि त्यस्तै छ, अगाडि पनि त्यस्तै छ, देखिराख्नु भएको छ होइन। पुरै पार्किङ। अब यो बिचमा चाहिँ यो के अरे बिजुलीको पोल राखिएको छ। बिजुलीको पोल कस्तो भने यहाँ चाहिँ सोलरबाट चल्ने, बिहान उज्यालो भएपछि आफै बन्द हुन्छ, राति अँध्यारो भएपछि आफै चल्छ, त्यस्तो बनाएको छ। यहाँ घोडाको तस्बिर बनाएर राखिएको रहेछ यो मूर्ति। राख्नु भएको छैन घोडा, घोडागाडी, बाइपङ्खी घोडा, घोडागाडी शानदार यो घोडा बनाएर राखिएको रहेछ है। दर्शक है, हेर्नुहोस् घोडा है, कस्तो राम्रो घोडा। ल दर्शक, अब तपाईँलाई म रोडको बारेमा देखाएँ होइन। अब यो चाहिँ बिजुलीको लाइन, पम्पिङ मेन सेवा पम्पिङ पानीको लाइन रहेछ यो चाहिँ। पानीको लाइन पनि भैँमै बिसाएको छ तपाईँको। अब बिजुली पनि लाइनभित्रै, टेलिफोनको लाइनभित्रै यो एक आपसमा समन्वय गरेर काम गऱ्यो भने जे पनि हुन्छ। यहाँ चाहिँ अब इलेक्ट्रिक, पानी, टेलिफोनको लाइनहरू चाहिँ अब तपाईँको चाहिँ के अरे आफै तल एउटैमा त्यो खाल्डो खनेर त्यहाँ चाहिँ के अरे ह्यान्ड पाइप राखेर तपाईँको चाहिँ के अरे एकैचोटि समन्वय गरेर राखिएको हुन्छ। त्यहाँ सबैले आफ्नो तरिकाबाट चाहिँ काम गर्छ। त्यहाँ हाम्रो देशमा समन्वय छैन। अब बिजुलीवाला आउँछ बाटो भत्काउँछ, पानीवाला आउँछ बाटो भत्काउँछ, र सबैले सडक विभागको बाटो भद्राभुद्रो बनाइरहेको हुन्छ, भत्काएर समन्वय गरेर एकचोटि झ्यापझुप गर्नु पऱ्यो नि होइन। अनि पो कसैले शास्ति पनि हुँदैन, समस्या हुँदैन है। त्यो छैन हाम्रो देशमा, समन्वय भन्ने ऊ नै छैन जस्तो। यहाँ त समन्वय गरेर काम गरिन्छ। यहाँ जे गर्दा नि फोहोर मैला, बाटो, सडक, तपाईँको इलेक्ट्रिक, पानी, खाने पानी, फोहोर मैला, पानी बोक्ने सबै एकैचोटि ढल खनेर पुरै एकैचोटि लिएर जान्छ। ल यहाँ घरको वरिपरि यस्तै बिरुवाहरू रोपेर कस्तो राम्रो हरियो बनाइरहेको छ है। अब हामीले पनि चाह्यो भने गर्न सकिन्छ है, गर्न सकिन्छ, गर्नुपर्छ। आफैबाट सुरु गर्नुपर्छ परिवर्तन भन्ने कुरो। आफैबाट भित्रैबाट परिवर्तन भयो भने बल्ल देश परिवर्तन हुन्छ कि। अब अरूले गरेको देखेर भए पनि जानेर पनि केही गर्न सिक्नुपर्ने रहेछ भन्ने कुरो यहाँ आएर एउटा शिक्षा ज्ञान हासिल गरिएको छ दर्शकवृन्द है। अब हेर्नुहोस्, गाडी पार्किङ गर्ने तरिकादेखि लिएर तपाईँको घर वरिपरि यस्तो राम्रो फुलहरू रोपेर ल हेर्नुहोस्, फुलहरू कति राम्रो फुलहरू है। तपाईँहरूलाई म देखाउन पनि चाहन्छु। बत्ती बाल्नको लागि यहाँ यो सोलर लाइट भएको बत्ती राखिएको रहेछ। बिजुली चाहिँ के अरे अनावश्यक चाहिँ के अरे खर्च गर्नुभन्दा यसरी चाहिँ एउटा सानसानो बत्ती पाइँदो रहेछ, यो सोलर लाइटको बत्ती, त्यो लिएर राखेपछि त आनन्दै भयो नि होइन। तपाईँको चाहिँ के अरे बिजुली पनि खपत हुन्थ्यो। हामीले जहाँसुकै बिजुली प्रयोग गर्नु थाहा छ कहाँ लोड सेडिङ नहुन्छ नि, जताभावी प्रयोग गरिएको हुन्छ। अब त फेरि पैसा पनि तिरेको हुँदैन, अनि त्यही भएर लोड सेडिङ हुने, लाइन काटिने कारण त्यही भएर कि दर्शक। मैले देखेको चाहिँ यो सोलर सिस्टम चाहिँ धेरै राम्रो रहेछ। यहाँको प्लानिङहरूमा चाहिँ सोलर सिस्टम मैले त्यसरी देखेँ। तपाईँहरूले पनि सकेसम्म सानसानो कामहरूको लागि चाहिँ सोलरै प्रयोग गरेर पनि राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ। किनभने अब घाम लाग्यो भने त सरसैदेखि सोलर चार्ज भइहाल्छ होइन, अनि प्रयोग गर्नु पनि पाइन्छ। फेरि फुलबारी, के फुल हो यो? निलो फुल, भ्यान्टा कलरको फुल रोपेको छ, कति राम्रो हेर्नु त।
बाटोको छेउमा पायो भने के हुन्छ, जे पनि हुन्छ नि होइन, खाडी बनाएर भएर। अब यो जस्तो छ यहाँ यसो बाटो यस्तो राम्रो क्लियर छ बाटो दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि तपाईँलाई अहिले म पछि यही बाटोमा पर्छ, अहिले म उतापट्टि ट्राफिक सिग्नलको बारेमा पनि देखाउने छु दर्शकवृन्द है। त्यहाँ पनि तपाईँलाई केही समय म तपाईँलाई त्यहाँको सिग्नलको बारेमा देखाउने छु। मैले अस्ति भनेको थिएँ म तपाईँलाई एउटा ट्राफिक सम्बन्धी, ट्राफिकको सिग्नल सम्बन्धी म तपाईँलाई केही जानकारी देखाउँछु भनेर, त्यो म देखाउने नै छु। त्यसको लागि थोरै प्रतीक्षा गर्नुपर्ने हुन्छ। म त्यो बाटोमा पुगेपछि तपाईँलाई देखाउन सक्छु है। अहिले भने चाहिँ अब म यो बाटोमा तपाईँलाई थोरै जानकारी दिइरहेको छु। ल हेर्नुहोस्, यो बाटो सडक कति सफा छ हेर्नु त, एउटा धुलो छैन। बिहानै सरसफाइ भइसक्यो। हेर्नुहोस् फुटपाथ हेर्नुहोस् कस्तो छ फुटपाथ, मान्छे हिँड्न छुट्टै, गाडी हिँड्न छुट्टै, यो जाने गाडीमा यहाँ कसरी ओभरटेक गर्नु पाउँदैन। ल हेर्नुहोस्, यो ग्यासको गाडी हो, रातो गाडी, ग्यास बोक्ने गाडी रातो नै हुन्छ। यहाँ ग्यासमा रातो भनेको खतरा डेन्जर गाडी होस्, सबै आफ्नो कलर छुट्याइदिइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ राउन्ड बोर्ड भन्छ, यो राउन्ड बोर्ड। ल हेर्नुहोस्, गोलाकार रूपमा राउन्ड बोर्ड बनाइदिएको छ यहाँ, किनभने यो गाडीहरूलाई चाहिँ क्रस गर्नलाई सजिलो होस् भनेर ठुलै बनाएको छ। ठुलो चाहिँ हुन आवश्यक छ, किनभने सानो सानो बनाएर काम छैन। अब बिचमा कुनै चिज केही छैन, खाली खाली राखिरहेको छ, खाली नै राख्छ यो है। यस्तै छ यो दर्शक यहाँको। ल हेर्नुहोस्, म बाटोको छेउमा यस्तो राम्रो फुटपाथ बनाएर यसरी फुलहरू रोपेको छ घरको अगाडि, अनि फोहोर छैन। दर्शकवृन्द, अब म तपाईँलाई अहिले केही समयपछि म यस्तै गरी देखाउने छु ट्राफिक सिग्नलको बारेमा है त। दर्शकवृन्द, तपाईँहरूलाई मैले अगाडि जानकारी दिएको थिएँ, म ट्राफिक सिग्नलमा पुगेपछि तपाईँहरूलाई केही जानकारीमूलक सन्देश दिन चाहन्छु भनेर। दर्शकवृन्द, अब तपाईँहरूले देखिरहनु भएको छ, यो पार्किङको बारेमा त मैले तपाईँलाई अगाडि नै बताइसकेँ। यहाँको पार्किङको त एकदमै सबैभन्दा राम्रो नियम रुल छ, यहाँ सम्बन्धित ठाउँमै पार्किङ गरेको देख्न सक्नुहुन्छ। यो पनि एउटा ट्राफिक नियमको एउटा राम्रो उदाहरण नै मान्नुपर्छ होइन। तपाईँलाई म ट्राफिक सिग्नलको बारेमा पनि केही देखाउन गइरहेको छु दर्शक है। ट्राफिक सिग्नल, ट्राफिक अब लाइटको बारेमा, ट्राफिक लाइट कसरी मान्यता छ, यसको कति मूल्य मान्यता छ भन्ने कुरा तपाईँलाई म देखाउन चाहन्छु दर्शक है। तपाईँले हेर्दै जानुहोला, म सबै अगाडि गएपछि तपाईँलाई यो बारेमा देखाउने नै छु दर्शक है। अब यहाँ अहिले गाडी रोकिरहेको अवस्था छ, त्यही भएर म त्यो ठाउँमा पुगिसकेको छुइनँ है। अब गाडी ट्राफिक सिग्नलमा आइसकेको छु दर्शक, फाइनली म ट्राफिक सिग्नल अब चलिरहेको छ, आफ्नो आफ्नो तरिकाले चलिरहेको छ गाडी आफ्नो रुलमा, आफ्नो कति बेला पालो आउँछ त्यही के अरे उनीहरू चाहिँ यहाँबाट चाहिँ आफ्नो गन्तव्यमा लागिरहेको अवस्था छ। म तपाईँलाई अलिकति जुम गरेर देखाउँछु है। अब यो सिकारु गाडी हो देखिएको, त्यो साइडमा चाहिँ रोकिरहेको छ मोटरसाइकल होइन, त्यहाँ रातो बत्ती बलेको कारण रोकिरहेको छ। अनि यो साइडमा पनि गाडी रोकिरहेको छ, बल्ल बल्ल खुल्यो त्यहाँबाट। अब त्यहाँबाट युटर्न गर्न चाहिँ पाइन्छ है, तपाईँ जेब्रा क्रस चाहिँ जानु भएको छैन। युटर्न गर्ने गाडीहरू यतापट्टिको लेफ्ट लाइनमा हुन्छ र उनीहरू युटर्न गर्न पाउँछ र उतापट्टिको सिधा जाने र दाहिने जाने बाटोहरू छ। ऊ अगाडिको गाडी चाहिँ यो गाडीको यो साइड गाडी चाहिँ रोकिरहेको छ, त्यहाँ रातो बत्ती बलिरहेको छ होइन, त्यहाँ टाइमिङ छ, त्यही भएर उ गरिरहेको छ। अब त्यहाँ माथि हरियो बलेपछि अनि फेरि यो गाडी जान्छ, यो यतापट्टि साइडको यो गाडीहरू जान्छ होइन।
त्यो ट्राफिक रुल रेगुलेसन भनेको सबैले मान्नै पर्छ। हेर्नु बल्ल चाहिँ अब खुल्यो, त्यो गाडी थोरै सेकेन्डको लागि चाहिँ के अरे खुलेको छ। त्यो आएपछि अब फेरि बस यता रोकिरहेको छ, जेब्रा क्रसको अगाडि रोकिरहेको छ। अब यसको पालो छ, यो फेरि हो, यो चाहिँ खुल्छ। अब यो चाहिँ खुल्छ। यहाँ चाहिँ लाइट रातो बत्ती बलेको भएर रोकिरहेको छ। अब खुलिसक्यो त्यहाँ है, हरियो बत्ती ग्रिन सिग्नल बलेको कारणले खुलिसक्यो। देखिरहनु हुन्छ यस्तै तरिकाले यहाँको चाहिँ ट्राफिक सिग्नलहरू रुल रेगुलेसनमा गाडीहरू चलिरहेको अवस्था छ दर्शक है। सबैले ट्राफिक रुलको फलो गर्ने भने कोही कसैलाई पनि हार्मफुल हुँदैन, सबैलाई सहज हुन्छ। त्यही भएर तपाईँ हामी पनि आफ्नो गाउँ जिल्ला सहरमा चाहिँ के अरे ट्राफिक नियमको पालना गरेर चल्यौँ भने दुर्घटनाबाट पनि जोगिन्छ मानिसहरू र सबैलाई सहजता पनि हुने भएको कारणले गर्दा कृपया तपाईँ सवारी चालकहरू, पैदल यात्रीहरू सबैले ट्राफिक रुलको फलो गर्नुहोला भन्न चाहन्छु दर्शक है। अब ट्राफिक रुल भनेको एकदमै इम्पोर्टेन्ट छ मान्छेको जिन्दगीमा। अब अहिले देशको विकासको लहर सँगसँगै बदलिँदो परिस्थिति सँगसँगै अब विकास एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। पैदल यात्रा गर्ने मान्छेहरू पनि हुन्छन् र प्रायः सवारी साधन चलाउने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ के अरे ट्राफिक रुलको फलो गरिदिनु भयो भने अनि पैदल यात्रीहरूलाई पनि जनचेतनामूलक कार्यक्रमहरू चाहिँ बेला बेलामा दिइ नै राख्नुपर्छ। किनभने दिएन भने उनीहरूलाई पनि त्यो थाहा हुँदैन क्या, अब कहाँबाट बाटो काट्ने, कस्तो ठाउँमा बाटो काट्दा के हुन्छ, कस्तो ठाउँमा बाटो काट्दा के हुन्छ भन्ने कुरा जाने मान्छेहरू चाहिँ दुर्घटनामा पर्ने कारण त्यही भएर हो कि। अब एकदम ओरिएन्टेसन क्लासहरू जिल्ला जिल्लाको चाहिँ ट्राफिक प्रहरीको सहायतामा सहयोगमा त्यो क्लासहरू दिनु जरुरी छ। किनभने पैदल यात्रीहरूलाई पनि एक ठाउँमा भेला गरेर, सडकमै भेला गरेर होइन दिँदा राम्रो हुन्छ। किनभने अब ठाउँ ठाउँमा बाटोहरूमा पनि एकदम होर्डिङ बोर्डहरू, इलेक्ट्रिकल बोर्डहरू राखिदिनु पर्ने हुन्छ। किनभने उनीहरूलाई पनि सही ठाउँमा बाटो काट्नु भनेर त्यो सचेतनामूलक के अरे ऊहरू राख्नुपर्छ, स्लोगनहरू, होर्डिङ बोर्डहरू होइन। अनि बल्ल चाहिँ के अरे थाहा हुन्छ तपाईँलाई, नत्र कहाँ थाहा हुन्छ र होइन, जताभावी हिँडिरहेको हुन्छ। अब यो बत्ती बल्दाखेरि बाटो काट्ने, यो बत्ती बल्दा रोकिने भन्ने कुराहरू चाहिँ के अरे एकदम जानकारी हुनुपर्छ दर्शक है। अनि त्यसपछि तपाईँहरूलाई म एउटा देखाउँछु है, अति आवश्यक तपाईँलाई चाहिँ त्यहीँनिर पुगेर म फिल्ड रिपोर्ट गर्न गइरहेको छु। कस्तो भने यहाँ चाहिँ एउटा मैले नेपालमा चाहिँ देखिनँ, त्यो सुरु भएको छ भन्ने चाहिँ सुनेको छु, तर देखिनँ मैले। त्यो चाहिँ म्यानुअल ट्राफिक लाइट, जुन तपाईँ स्वयं आफैले बाटो क्रस गर्न चाहनुभयो भने तपाईँ आफैले त्यो बाटोमा भएको ट्राफिक लाइटलाई, त्यो स्विचलाई अन गरेर अनि त्यसलाई चाहिँ के अरे उता गाडीको लागि रेड लाइट बल्छ अनि आफ्नो लागि चाहिँ ग्रिन सिग्नल बल्छ होइन। अनि गाडीहरू रोकिएको बेला आफू बाटो क्रस गर्न सक्नुहुन्छ दर्शक है। त्यस्तो खालको चाहिँ विकास यहाँ चाहिँ देखेँ मैले। र नेपालमा पनि त्यो राख्नु जरुरी छ। अब कुन सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण होस्, कहाँबाट यो अब स्थापना गर्नुपर्ने हो, गऱ्यो भने धेरै राम्रो हुनेछ जनतालाई भन्न चाहन्छु दर्शक है। अब तपाईँलाई म यहाँ यो ठाउँको नजिकमा पुगेपछि तपाईँलाई म त्यो बाटो क्रस गरेको मानिसहरूको भिडियो पनि सकेसम्म देखाउने नै छु दर्शक है। त्यहाँ यो सिक्नुपर्ने जरुरी छ, किनभने यो म्यानुअल भयो भने अति नै राम्रो हुन्छ। ल हेर्नुहोस् यहाँ यो जेब्रा क्रसमा चाहिँ यति रेस्ट्रिक्टिभ तरिकाले चाहिँ के गाडीहरू रोकिएर मानिसलाई क्रस गर्न दिइएको हुन्छ। यहाँको मान्छेहरू यति चाहिँ एउटा एकदमै साह्रै अनुशासन लाग्यो, मलाई एकदम रेस्पेक्ट गर्न चाहन्छु। जो कोही पनि जेब्रा क्रसमा आइपुग्नु भयो भने उहाँ चाहिँ सवारी साधन चाहिँ रोकेरै भए पनि तपाईँको चाहिँ उनीहरूलाई जानु दिन्छ होइन। अब यो नगरपालिकाको यो कार्यक्रम तपाईँलाई म देखाइदिन्छु। प्रत्येक 20 मिटरमा 20 मिटरमा राखिएको हुन्छ यो फोहोर फाल्ने, फोहोरको यो डम्पिङ, यो के भन्छ डस्टबिन। अब यो चाहिँ चेन्ज गरेर हालिदिएको हुन्छ, देखिराख्नु भएको छ होइन। उनीहरूले पुरा लोड गरेर लगिरहेका हुन्छन् र खाली गरेर छोडिन्छन् त्यहाँ। सरसफाइले पनि राम्रो त्यस्तै छ यहाँ। अब यसबाट केही सिक्नु जरुरी छ दर्शक है। तपाईँलाई म यो देखाउन चाहन्छु यो ट्राफिक लाइट, म्यानुअल ट्राफिक लाइटको बारेमा है। त्यही दर्शक यहाँ यो जेब्रा क्रस पनि बनाइएको छ र प्लस यो अब यहाँ तपाईँहरू देखिराख्नु भएको अहिले ग्रिन बत्ती बलिरहेको चाहिँ यो गाडीको लागि पास छ यहाँ होइन। यसरी दुवैतर्फ बाटोको पारी सबैतिर छ होइन। यहाँ अहिले गाडीहरू प्रशस्त रूपमा हेर्न पाइरहेको छ दर्शक होइन। कुनै रातो सिग्नल केही छैन, मान्छेको लागि चाहिँ रातो सिग्नल बलेको छ त्यहाँ। तपाईँलाई म देखाउन चाहन्छु है। अलिक टाढा छ त्यो देख्न सक्नुहुन्छ। ल त्यहाँनिर रातो बलेर मान्छे चाहिँ अहिले यो बाटो काट्न पाउँदैन कि होइन। अब तपाईँलाई कोही मान्छे आयो भने यहाँ बाटो काटेको देखाइदिन्छु भनेर गएको छैन। अब मान्छेहरू आएको छैन। अब यो यहाँनिर यस्तो छ, यो रातो हरियो बत्ती बलिरहेको छ, ग्रिन पास दिइरहेको छ। तपाईँले यो स्विचलाई अन गरेपछि त्यहाँ अब एकजना महिला आउनु लागेको थियो, उहाँले त्यहाँबाट ग्रिन स्विच अन गरेर तपाईँ आउनुहुन्छ होइन। त्यहाँ चाहिँ के अरे स्विच अन गरेर राख्नु भएको थियो। स्विच अन गरेपछि अघि रातो बत्ती बल्ल हरियो बत्ती बल्यो। अब त्यहाँ बाटोलाई क्रस गरेको छ होइन, हरियो बत्ती सिग्नल बल्यो। यतापट्टि पनि यहाँ पनि रातो बत्ती बलिसकेको छ है। यो रातो बाटो काट्न सजिलो हुन्छ होइन। त्यस्तै गरेर गाडीहरू सबै रोकिरहेको रहेछ अहिले होला। यो त्यहाँ हरियो बलेपछि गाडी पनि आफ्नो गन्तव्यतिर लागिहाल्छ दर्शक है। त्यो भएर यहाँको ट्राफिक रुल एकदम हरियो बत्ती बलिसकेको छ, त्यहाँ हरियो बत्ती बलेर गाडी गयो अहिले। त्यो त दर्शक है। अब यहाँको रुल रेगुलेसन अति नै राम्रो प्रभावकारी बनाइएको छ हर चिजमा। तपाईँको सडकमादेखि लिएर तपाईँको पब्लिक प्लेसहरूमा एकदम मानिसहरूले कति पनि समस्या झेल्नु नपर्ने अवस्था छ। जाने बित्तिकै तपाईँको रुममै बसेर सब अनलाइनबाटै काम हुन्छ प्रायः गरी। जाने बुझेको मान्छेलाई चाहिँ अब नजान्ने मान्छेलाई चाहिँ अब ठाउँ खोज्दै हिँड्नुपर्छ होइन। नपढेको मान्छेलाई, पढेको मान्छेको लागि चाहिँ एकदम रुममै बसेर सबै कामहरू हुन्छ। आफ्नो बिजनेसदेखि लिएर तपाईँको हर कामहरू रुमबाटै हुने गर्छ, कहीँ जानै पर्दैन। अब त्यो भएर पढाइभन्दा ठुलो केही पनि रहेनछ। पढाइ छ सब चिज छ, पढाइ छैन केही छैन। अबका नयाँ बाबु नानीहरूले चाहिँ अब राम्रोसँग पढाइ लेखाइ गर्नु होला, किनभने पढाइभन्दा ठुलो केही छैन। अब अहिलेको नयाँ त्यो विकासशील टेक्नोलोजीले गर्दाखेरि चाहिँ धेरै कुराहरू अगाडि बढिरहेको कारणले गर्दाखेरि अब त्यो कुरा पत्ता लगाउन के गर्नु पऱ्यो, पढ्नु पऱ्यो, ज्ञान हुनु पऱ्यो। ज्ञान नभएपछि कसरी पत्ता लाग्छ होइन। ज्ञान पाउन पढ्नु पऱ्यो, पढाइ लेखाइ राम्रो गर्नु पऱ्यो, अनि बल्ल अगाडि बढ्न सकिन्छ, सही ठाउँमा पुग्न सकिन्छ र आफ्नो दिनचर्यालाई एकदम लाइफ स्टाइल चेन्ज गर्न सकिन्छ दर्शक। त्यस कारणले गर्दाखेरि सबैजनाले पढाउँ राम्रोसँग है भन्दै अब आजको यस ब्लग भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ भिडियो लिएर तबसम्मको लागि बिदा दिनु होला। हस्त, नमस्ते।